छैन। चिठीमा एउटै कुरो लेखेको थियो, अब पहाडमा आन्दोलन चर्किरहेको छ, जन आन्दोलन, अब बातचित सुरु गरौँ भनेर चिठी लेखेको हो। तर सुटुक्कै पछाडिबाट गएर आफ्नो अध्यक्षलाई पनि अँध्यारोमा राखेर पुलिसको भरमा जिटिएको चेयर थापेर आउनुको लागि हामीले चिठी लेखेनौँ। यति अन्तर हो तिम्रो राजनीति गराए र हाम्रो राजनीति गराएमा यति अन्तर हो। हामीले सानसानो चानचुने कुराहरूमा राजनीति गर्नु जानेनौँ। सुभाष घिसिङजीले सिकाउनु भएन, शहीदको आत्माहरूले हामीलाई चानचुने राजनीति गर्नु सिकाएन हो। जुनै पनि पार्टीले सत्तामा पुग्नुको लागि सब कुछ गर्छ, जनताको आकांक्षालाई पनि कुल्चिने कोसिस गर्छ, तर पहाडमा जेएनएलएफ पार्टीले त्यो कुरो गर्न सक्दैन। र तपाईँहरूलाई पनि हामीले बताइदिन्छौँ, हाम्रो गठबन्धन अझै पनि जिउँदो छ। जुन जग्गामा गठबन्धनले काम गर्नुपर्ने, जुन जग्गामा गठबन्धन भएर जानुपर्छ, त्यहाँनिर गठबन्धन पार्टी गएर काम गर्छ। पहाडलाई एउटा कुरा आज हामीले बताउनु पर्छ, जबसम्म गठबन्धन पार्टी दिल्लीमा गएर अमित शाह र प्रधानमन्त्री नरेन्द्र मोदीज्यूलाई भेट्दैन, तबसम्म यो पहाडलाई कुन दिशामा लानुपर्ने, पहाडको दशा के हुन्छ थाहा छैन, हुँदैन पनि। अहिले पार्लियामेन्टको सेसन 10 दिन बढेर अगस्तको पहिलो सातासम्म पुगेको छ। जहिले पार्लियामेन्टको सेसन सकिन्छ त्यति बेला राजु विष्टको नेतृत्वमा पहाडको सबै पार्टी जसले राजु विष्ट र निरज जिम्बाज्यूलाई सघाएको छ, सबै पार्टीको प्रतिनिधिगण लिएर दिल्लीमा खुल्लम खुल्ला बातचित हुन्छ। दिल्लीमा के हुन्छ? खुल्लम खुल्ला बातचित हुन्छ। जे बातचित हुन्छ पहाडमा आएर पहाडको जनतालाई खुल्लम खुल्लम राखिदिएको हुन्छ। यसैले ब्वासो, राजनैतिक ब्वासोहरूसँग होसियार, राजनैतिक व्यापारीहरूसँग होसियार। उहाँले तपाईँको अनुहार देखाएर बेच्नु सक्छ। उनीहरूको राजनीतिक गराइ बिजनेसम्यानको जस्तो छ, एउटा सामान एकपट्टि ल्याएर अर्कोपट्टि बेच्नुपर्ने बाध्यता। जनता होसियार बस्नुहोस्। अनि यहाँ पहाडमा गनगनाट छ, बीजेपीले त सदस्यता ग्रहण गर्नु थाल्यो, पार्टी फैलायो भन्छ। अब बीजेपीको दाजुभाइहरूको पनि धर्म हो, पार्टी गर्नु पाउनुपर्छ सबैले, तर जनताले चुन्नु पर्यो को सही हो र को गलत हो। तर मलाई थाहा छ हाम्रो साथीहरू अहिले अर्को पार्टीमा हुने साथीहरू लठुवा परेछ। लठुवा के पर्यो? लठुवा। अब लठुवा कसरी पर्यो? चुनावमा जनताले उनीहरूसँग भाषणबाजी गर्दा जनताले ताली मारिदिएको, उनीहरूको भाषणमा उनीहरूले बोलाएको मिटिङमा जनता गइदिएकै हो। तर भोट गर्ने बेलामा आफ्नो स्वाभिमानलाई जनताले बेच्नु नसकेर, शहीदहरूको सपनालाई भुल्नु नसकेर निरज जिम्बा र राजु विष्टलाई जिताएको हो। यहाँ जनता मानेको पातको पानी हो भन्छ, तर यो पहाडमा नेता चाहिँ मानेको पातको पानी हो। जता मल्कु त्यतैतिर ढल्कु। यस्तो नेतृत्व गर्नेहरूसँग जनता जनार्दन होसियार भएर बसिदिनुपर्छ। अनि निरज जिम्बा अनि राजु विष्टज्यूले काम गर्नुहुन्छ कि काम गर्नुहुन्न, हामी गिद्धे नजर लाएर बसेको छौँ। तर गिद्धे नजर लायो भन्दैमा हामीले जिटिए जस्तो गनाउने सिनो रुँगेर बसेको छ नसम्झिनु होला। त्यो 2017मै दफन गरेको लास हो, 2017मा दफन गरेको लास हो। त्यो लास दफन गरेको यो पुरानो सुपर मार्केटको अगाडि हो। लासको सोला बोक्नेहरू अहिले फेरि त्यो लास जिउँदैछ भनेर कराइहिँदैछ। तर उसलाई पनि मजा चखाएकै हो नि त।
मजा चखाएकै हो। आफ्नै महासचिवले योपालिको चुनावमा चेयरम्यानसिप खसायो। बिचरा जोजोलाई मजा चखाएकै हो। जस्तो कर्मी उस्तै भर्नी भनिन्छ। जे रोप्छौ त्यही फल्छ। राम्रो रोप अहिले हातको समय हुँदा, नराम्रो रोप्यौ भने भोलि अङ्गुरको बिउ रोप्यो भने अङ्गुर फल्छ, काँडाको बोट रोप्यो भने काँडै उम्रिन्छ। फरक एउटै हो, फरक यतिमा छ, फलमा छ फरक। काँडाको बोटले पनि ऐसलो फलाउँछ, अङ्गुरको बोटमा पनि काँडै हुन्छ, तर त्यसले अङ्गुर फलाउँछ। तिमीले सोच्नु, पहाडमा अङ्गुर रोप्दैछौ कि काँडाको फुल रोप्दैछौ? त्यसैले अहिले अपोइन्टमेन्टको कुरा हुँदैछ। कति गर्ने अपोइन्टमेन्ट? 5000। भुलेको त होइन कि तिमीले एउटा जिरो ज्यादा हालेर 5000 पहाडमा अपोइन्टमेन्ट गर्ने हल्ला छ, गाउँभरि छ, बजारमा छ, गाडीमा पनि उत्तिकै हल्ला छ। तर पहिला हस्पिटलमा काम गर्ने 26 जना म्यानुअल कन्टिजेन्सीमा जसले काम गर्दैछ उनीहरूलाई रेगुलर गराइदियो। अनि जसले अस्थायी कर्मचारी काम गर्दैछ उनीहरूलाई पोलिटिकल भिक्टिमाइज बन्द गर, अनि पहाडले पत्याउँछ। विचार अस्थायी कर्मचारीसँग राजनीति गर्नेले हामीसित किन ठुल्ठुलो राजनीति कुरा गरेको? सक्छौ भने हामीसित राजनीति कुरा गर, कर्मचारीतिर भेदभाव नगर। तिमीले कर्मचारीलाई जति सताउँछौ हामी तिम्रो विरुद्धमा खडा हुन्छौँ। पहाडमा अब भाइ भतिजावाद बन्द हुनुपर्छ, जुङ्गा हेरेर भाग गर्नु बन्द हुनुपर्छ। यो जिटिए तिमीलाई प्राइभेट कम्पनी रूपमा दिएको होइन। जति दिन बस्छौ राम्रो काम गर, नत्र भने यो जिटिए पनि चाइनिज ब्याट्री जस्तो हो। कति बेरसम्म चल्छ चल्छ तिमीलाई थाहा छैन। यसको रिमोट कोलकातामा छ। जुन दिन रिमोट दबिन्छ नि त्यति बेला तिमीले चाल पाउँछौ। अब धोबीको कुकुर न घरको न घाटको भन्छ, मलाई त थाहा छैन, हुनु पनि बिचरा झुक्किन्छ होला। अवस्था त्यस्तो हुन्छ। यसैले आज पहाडमा धेरै गनगनाहट हामी सुन्छौँ। राजु विष्टले आफ्नो जिम्मेवारी लिएको दुई महिना मोटामोटी भयो, तर पहाडमा छिट्टै हिसाब किताब खोज्ने बानी यो पहाडको। तिमीले जिटिएमा के गर्यौ, कसो गर्यौ, के गरेनौ, त्यसको हर हिसाब हामी खोज्छौँ। सही हर हिसाब राख्नु, सही हर हिसाब राख्नु, जनतालाई आफ्नो अडिट बुझाउनु पर्छ। राजु विष्टज्यूले काम गर्नु हुँदैछ, उहाँलाई काम लाउने जिम्मेवारी गठबन्धन पार्टीको हो, तिम्रो होइन। यसैले आज तपाईँहरूलाई हामी यति भन्छौँ, अहिले यहाँनिर एनआरसीको कुरा चल्दैछ। के चल्दैछ? एनआरसीको कुरा चल्दैछ। एनआरसीको कुरामा निरज जिम्बा बोलेन, आम्रा बङ्गालीलाई निरज जिम्बाले टिभीमा आएर गाली गरेन, हामीले जिताएको दार्जिलिङको विधायकले गाली गरेन भन्दैछ। तर तिम्रो पनि त रोहित शर्मा छ होइन एमएलए खरसाङको, बोलेको सुन्दिन नि। के गुङ्गा हो, को लाटा हो, को बहिरो हो, को अन्धा हो? होइन नि त। तिमीले गाली गरौ त पहिला सुरु गर त जोजो, अनि भाइलाई भन न, अनि भाइको काम हो। पहिला जोजोले राम्रो बाटो देखाउनु पर्यो। आफ्नो एमएलएलाई चाहिँ काखीभित्र लुकायो कि चोर गोजीभित्र लुकायो पहाडलाई थाहा छैन। अर्काको आङमा जुम्रा हिँडेको देख्नेले आफ्नो आङमा हात्ती हिँडेको देख्दैन भने उखान छ। त्यस्तै हो, तिम्रो आँखा घुच्चुकमा छ, तिम्रो एमएलएलाई काम लगाऊ, हामी हाम्रो एमएलएको जिम्मा लिन्छौँ। यसैले एनआरसी पहाडमा लागू भयो भने छाती खोलेर स्वागत गर्नुपर्छ। एनआरसी लागू हुनुपर्छ।
एनआरसी लागू भयो भने हामीलाई विदेशीको लान्छना लाउनेहरूको मुख भरिको जवाब मिल्छ। त्यसैले एनआरसी लागू होस् चाहे जुनै पनि आपद विपद आओस्, दार्जिलिङ पहाडको पक्षमा जेएनएलएफ पार्टी सँगसँगै गठबन्धन पार्टी सदा तपाईँको साथमा रहनेछ भन्दै मेरो भनाइलाई यहीँ शेष गर्न चाहन्छु। जय गोर्खा, जय मोहन घिसिङ, जय सुभाष, जय गोर्खाल्यान्ड। धन्यवाद।